कालेबुङ जिल्ला पुलिसले माई डेलीवरी स्टोर्स अनि रेड क्रस सोसाइटीसित मिलेर कालेबुङवासीको निम्ति निशुल्क होम डेलीवरी सर्विस सुरु गरेको जिल्ला पुलिस अधीक्षकले जानकारी दिएका छन्। साथै यसबारे अन्य जानकारी माई डेलीवरी स्टोर्सका अनुज बराइली अनि रेड क्रस सोसाइटीबाट सन्दिप जैनले दिएका छन्।
दो छोटा इंफॉर्मेशन सब कालिम्पोंग का लोगों को देने के लिए था ये प्रेस ब्रीफ। मेनली ये है कि अभी आप लोगों को पता है कि we are facing the second wave of COVID. तो what we are planning to do is to resume the home delivery services which we had earlier done during the phase one, जब लास्ट ईयर जब लॉकडाउन हुआ था तो उस टाइम भी Kalimpong police in association with Red Cross had done this home delivery service, which was helpful to many people and we had got good response from the public. बहुत लोग घर से नहीं निकल के, जो आइसोलेशन में है, जो निकलने में जिसका असुविधा है, जैसे ओल्ड एज पीपल या मतलब the people who don't have the means of transport etcetera, we could help many of them and we could prevent people from coming out of their homes unnecessarily to the extent possible. तो इस बार भी हम लोग वही एक छोटा सा मॉडिफिकेशन है उसमें, क्योंकि लास्ट ईयर पुलिस डायरेक्टली किया था, इस बार we have a group of young people of Kalimpong who are starting their own delivery services. तो Kalimpong police and Red Cross is associating with My Delivery Stores, and what we are doing is that हम लोगों का एक नंबर है, ये नंबर आप लोग I would request all of you to publicise this number 03552256003। एक बार और बोलता हूँ, 03552256003। ये नंबर पुलिस के ट्रैफिक कंट्रोल रूम में ऑपरेट होगा। वहाँ से हम लोग फिर माई डेलीवरी स्टोर्स के साथ हम लोग कोऑर्डिनेट कर लेंगे to get the things delivered as per the requirement of the people. तो हम लोग का ये है कि गवर्नमेंट का भी officially the government is trying to promote the home delivery during the time of lockdown. So my request would be, जिसको भी ये लगेगा वो लोग मैक्सिमम यूज़ करके they try to be at home to remain safe from COVID. And ये सर्विस के लिए डिलीवरी चार्जेस कुछ नहीं रहेगा and this will be a completely free service. सामान का जो MRP है वही कस्टमर को पे करना पड़ेगा। तो इनिशियली ये service only Kalimpong town and adjacent areas, जैसे 5 माइल से लेके 15 माइल वो एरिया में ही हम लोग मैक्सिमम ये करने का सर्विस देने का ये कर रहे हैं। बट ये है कि अगर बाहर का भी ऐसा मतलब what we are proposing is that ऐसा अगर बाहर भी अगर वॉलंटियर्स अवेलेबल रहेंगे, दूसरा कोई सर्विस प्रोवाइडर्स या माई डिलीवरी स्टोर्स को भी जब ये होगा बाहर का उनका भी सर्विस नेटवर्क जब बढ़ते जा रहा है, वैसे हम लोग बाकी एरियाज में भी ये बढ़ाएंगे। ये सब अपडेट्स हम लोग अपना सोशल मीडिया हैंडल से देते रहेंगे। तो this is once more I request कि मैक्सिमम लोग अपना होम डिलीवरी ही यूज़ करके अपना घर में रह जाए। कालिम्पोंग का people they are generally responding well to the whatever restrictions has been put, but I would request कि ज़्यादा और विजिल दे के इसको और भी अच्छा सा पालन करके कोविड के साथ हम लोगों से मैक्सिमम प्रोटेक्सन सेव होके रहने के लिए। That's it.
के भन्छ कालिम्पोङ डिस्ट्रिक्ट पुलिस र तपाईँको रेड क्रस सोसाइटीसँग मिलेर एउटा डेलिभरीको सर्भिस सुरु गर्दैछौँ। यो सर्भिस चाहिँ तपाईँको free of cost delivery service हुन्छ, मतलब यसमा कुनै चार्जेस लाग्दैन, डेलिभरीको चार्जेस चाहिँ तपाईँको लाग्दैन। यसमा तपाईँले एसेन्सियल गुड्स भयो, मेडिसिन्सहरू, योहरू सबै तपाईँले थ्रु तपाईँको हेल्पलाइन नम्बरबाट लिन सक्नुहुनेछ। अन्त यसको टाइमिङ चाहिँ तपाईँको 9 बजीदेखिको बेलुका 5 बजीसम्म चाहिँ हामी डेलिभरी गर्छ। लोकेसन चाहिँ एरिया तपाईँको 5 माइलदेखिको तपाईँको 14 माइल र सिङदिबुङ एरियाहरू तपाईँको पर्नेछ।
त्यसमा माने कस्तो
डेलिभरी तपाईँको जस्तो हेल्पलाइन नम्बर दिएको छ, त्यो नम्बरमा तपाईँको कल गरेपछि हामी त्यहाँबाट सामान तपाईँको अर्डर गर्नु सक्नुहुन्छ।
अर्डर गर्नु, अर्डरको मुताबिक चाहिँ डेलिभरी हुन्छ।
हजुर,
भनेको कस्तो कस्तो चिजबिजहरू, कस्तो दबाई पानीहरू जति पनि
एसेन्सियल गुड्सहरू जस्तै सागसब्जी, रासन पानीहरू, मेडिसिन्सहरू योहरू आउनेछ।
हजुर, रासन सबै।
रासन पानीहरू सबै।
हजुर
अहिले अब यो कोभिडको टाइममा यो रासनहरूको दाममा धेरै नै बढेको एउटा गुनासो आइरहेको छ।
हजुर हजुर हजुर।
तपाईँहरूले यो मार्केटको यो दामहरूलाई कसरी गर्नुहुन्छ? मार्केटको भन्दा तपाईँहरूको डेलिभरीमा बेसी लाग्छ कि कम्ती लाग्छ कि कस्तो छ?
होइन, मार्केटमा तपाईँको जे रेट चल्दैछ हामी त्यही रेटमा नै डेलिभरी गर्छ। त्यहाँदेखि तपाईँको बढेको दामहरू त्यस्तो त प्रायः बढिहालेछ नि, तपाईँको सागसब्जीतिर चाहिँ अलिकति बढ्ने चान्सेस छ, तपाईँको चामलतिर त्यस्तो चान्सेस कम्ती नै छ।
भनेको एक्स्ट्रा डेलिभरी चार्जहरू परेन है?
एक्स्ट्रा डेलिभरी चार्जहरू केही पनि लाग्दैन। जे तपाईँको सामानको दाम लाग्छ मार्केट प्राइस, त्यही तपाईँको प्राइजिङ कस्टमरले पे गर्नु पऱ्यो।
तपाईँहरूले यो पहल चाहिँ कहिलेदेखि सुरु गर्ने गरेको हो?
यो हाम्रो सुरु भएको तपाईँको 6-7 महिना चाहिँ भयो। योभन्दा अगाडि हामीले प्रिभियसली पनि तपाईँको भोलिन्टियरी उयो गरेको थिएँ फर्स्ट फेज हुँदाखेरि, अन्त सेकेन्ड चाहिँ हामीले त्यहीँबाट चाहिँ एउटा इन्सपिरेसन्स पाएर चाहिँ सुरु गरेको थिएँ यसलाई।
यो अवधि सागसब्जीहरू विशेष त है, प्रायः अरू सामानहरू त सिलगढीतिरबाट आउँछ।
हजुर।
सागसब्जीहरू तपाईँले के यहाँ बस्तीकै कालिम्पोङकै उठाउनुहुन्छ कि यसको पनि अर्को केही व्यवस्थाहरू के?
हजुर, होइन, हामीसँग जतिजना तपाईँको यो सागसब्जीको दोकानहरूले राख्नु भएको छ, उहाँहरूको सागसब्जीहरू जहाँबाट आउँदैछ त्यही सब सागसब्जी नै हामी डेलिभर गर्छौँ।
अच्छा। अच्छा, जस्तै अब तपाईँको अहिले हाट बजारहरू पनि बन्द छ है, जुन दोकान लिएर आउनेहरू छ उनीहरूले तपाईँहरूसँग सम्पर्क गर्नु सक्छ यो अवधि?
हजुर। हजुर, होइन, हामी टाइअप छ प्रायःसँग नै, प्रायः उहाँहरूकै सामानहरू नै हामी डेलिभर गर्छ।
अच्छा।
हुनु त एसपी सरले र भाइहरूले सबै प्राय प्राय कुरा तपाईँले जनाउने कुराहरू जनाइसक्यो। र पनि from the Red Cross Society Kalimpong district कमिटीबाट यो जुन चाहिँ पहल हामीले सुरु गरेका छौँ, यो प्रथमपल्ट होइन, लास्ट इयर पनि हामीले गरेका हौँ। कोभिडको फर्स्ट फेजमा हामीले एउटा यो सिमिलर सर्भिस एउटा सुरु गरेका थियौँ र त्यसमा हामीले भलन्टियर्स, इनफ्याक्ट रेड क्रसको थ्रुबाट हामीले कतिवटा भलन्टियर्स हामीले रिक्रुट गरेर उहाँहरूलाई हामीले कालिम्पोङ ट्राफिक पुलिस र कालिम्पोङ डिस्ट्रिक्ट पुलिससँग मिलेर एउटा हेल्पलाइन खोलेर हामीले घर घरमा फ्री अफ कस्ट हामीले डेलिभरी गराउँदैथ्यौँ। र यसको इन्टेन्सन चाहिँ के हो भन्दा चाहिँ यो बेलामा जति बेला सोसल डिस्टेन्सिङको कुरा आउँदैछ है, हामी चाहन्छौँ कि मान्छे घरमै बसोस् र उहाँहरूले चाहिँ हेल्पलाइनमा फोन गरेर उहाँहरूको जे पनि अर्डर होस्, whether it's essential, whether it's medicine, उहाँहरूलाई जे रिक्वायरमेन्ट छ उहाँहरूले फोन गरेर हेल्पलाइन नम्बरमा भन्नुभएछ भने हाम्रो भलन्टियर्स जो छ माई डेलीवरी स्टोर्सको भाइहरूले उहाँहरूले घर घरमा तपाईँहरूलाई पुऱ्याइदिनेछ। This is basically a voluntary work. उहाँले जुन गर्नुहुँदैछ कुनै त्यसको पछाडि कमर्सियल एन्टरप्राइज छैन। बेसिकली उहाँहरूले चाहिँ आफ्नो कम्पनी एउटा पपुलराइज हुन्छ भन्ने पनि एउटा छ र अर्को कुरा चाहिँ उहाँहरूले यही भाइहरू इनफ्याक्ट लास्ट इयर चाहिँ फ्री भलन्ट्री पनि काम गर्नुभएको हो। योपालि पनि हामीले फ्री भलन्टियर्स दिनु सक्ने थियौँ, तर हाम्रो अर्को इन्टेन्सन के छ भन्दा यहाँबाट लोकल एन्टरप्राइज, लोकल एन्टरप्रेनर्स चाहिँ निस्केर आओस्, एउटा नयाँ युवा र कालिम्पोङको युथले एउटा नयाँ कमाउने स्रोत पाओस् भन्ने पनि हाम्रो एउटा इन्टेन्सन हो। र यो भाइहरूलाई हामीले योपालि रिक्वेस्ट गरेर उहाँहरूले योपालि डेलिभरी गरिदिनु हुँदैछ। र बेसिकली इन्टेन्सन हाम्रो त्यति मात्रै हो कि तपाईँहरू सबैजना घरमा बस्नुहोस्, तपाईँको काम छैन भने तपाईँहरू बजार नआउनुहोस्, तपाईँहरूलाई जे चाहिन्छ हेल्पलाइन नम्बरमा फोन गर्नुहोस् र हाम्रो भाइहरूले तपाईँहरूलाई घरमै पुऱ्याइदिन्छ।